दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। सत्ताका कारण जोगिँदै काण्डै काण्डका नाइके रवि लामिछानेलाई जेलमा सढाएर लेखकदेखि को को पात्रलाई जोगाउँदैछन् त ओलीले, यसबारे महत्त्वपूर्ण जानकारी। नालायक गृहमन्त्री, नालायक प्रधानमन्त्री, सरकार छोड राजीनामा दे भन्दै भीषण आन्दोलन, यसबारे महत्त्वपूर्ण जानकारी। प्रधानमन्त्रीजी सत्तामा बसेर सडकमा प्रतिकारको हुङ्कार किन भन्दै प्रतिप्रश्न, यसकारण गृहमन्त्री रमेश लेखक प्रश्नको घेरामा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले गैर जिम्मेवार राजनीतिक र मुठभेडको भाषा बोल्दा पनि नेपाली काङ्ग्रेस नबोलेकामा अचम्म लागेको भन्दै नेपाली काङ्ग्रेसको एउटा तब्का भड्कियो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गभर्नर पौडेल विरुद्धको रिटमा आज पेशी, के गभर्नर फेरि चोट खाँदैछन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी। प्रशासनले अनुमति नदिए पनि जेठ 15 गतेको कार्यक्रम रत्न पार्कमै गर्ने अध्यक्ष राजेन्द्र लिङ्गदेलको टिप्पणी। राजावादी प्रश्नलाई ठाउँ नदिने सरकारको तीव्र तयारी, थपियो सुरक्षा चुनौती। नेकपा एमालेका महासचिवले भने अब विद्यालय शिक्षामै गणतन्त्र पढाउनु पर्छ। देउबालाई शेखर कोइरालाको प्रश्न, प्रधानमन्त्री केपी शर्मा ओलीले जे गरे पनि हुन्छ त? भिजिट भिसा प्रकरणमा कति लुटियो त पैसा, यसबारे विशेष रिपोर्ट कुन कुन नेताको छ संलग्न, यसबारे पनि महत्त्वपूर्ण जानकारी। गृहमन्त्रीको राजीनामा मागबारे नेकपा एमाले धान काट्ने मुसा काट्ने मुसा दोष पाउने भ्यागुता भन्दै कसको बचाउ गर्यो त कस कसको, यसबारे पनि महत्त्वपूर्ण जानकारी। सत्ता गठबन्धनमा बढ्दो संशय, आफ्नै दलका मन्त्रीको प्रतिरक्षामा देखिँदैनन् नेताहरू। नेकपा एमाले 15 गते आयोजना गर्ने गणतन्त्र उत्सव कसैप्रति लक्षित नभएको नेता शङ्कर पोखरेलको भनाई लगायतका दर्शक महानुभावहरू। भिजिट भिसा प्रकरणमा 400 करोडसम्म असुली भएको केपी शर्मा ओलीको के छ त संलग्नता? ज्ञानेन्द्र शाहीले प्रधानमन्त्रीलाई अति गर्नुहोस् अत्याचार नगर्नुहोस् भन्दै दिए नराम्रैसँग दनक। एमाले भन्यो विपक्षीको कदम असंसदीय र अराजनीतिक, गृहमन्त्रीको बचाउमा राजीनामाको माग गर्नु पूर्वाग्रही भन्दै नेपाली काङ्ग्रेसले के के भन्यो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभावहरू, प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग्दै माइती घरमा प्रदर्शन भएको छ लगायतका धेरै समाचार छन्। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निकै ठुलो आइ लागेको छ। दलाल सरकार मुर्दाबाद, नालायक प्रधानमन्त्री राजीनामा दे, नालायक प्रधानमन्त्री मुर्दाबाद राजीनामा दे भनेर नेकपा माओवादी केन्द्रको भातृ सङ्गठन यङ कम्युनिस्ट लिग वाइसिएलले प्रधानमन्त्री र गृहमन्त्रीको राजीनामा माग गर्दै काठमाडौँमा भीषण प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले नालायक प्रधानमन्त्री राजीनामा दे, नालायक गृहमन्त्री राजीनामा दे, दलाल सरकार मुर्दाबाद, मानव तस्कर सरकार मुर्दाबाद आदि लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। दर्शक महानुभावहरू, मानव तस्कर विरुद्ध प्रदर्शन गरेपछि यति बेला जताततै केपी शर्मा ओली विरुद्ध चर्को दबाव परेको छ। पछिल्लो समय ओली सरकारले विभिन्न काण्ड, भ्रष्टाचारका काण्डहरूमा खेपिरहेका नेताहरूलाई जोगाएपछि चर्को आलोचना विपक्षी दलहरूले गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भिजिट भिसाका नाममा दिनमै कम्तीमा 50 लाखसम्म असुल गरेर भइरहेको मानव तस्करीमा अख्तियारले थालेको प्रारम्भिक अनुसन्धानमा सेटिङको सञ्जाल सङ्गठित र संस्थागत रूपमा चलेको देखिएको छ, जसको लहरो गृह मन्त्रालयसम्म नै पुग्ने देखिन्छ। गृह प्रशासनको कार्यशैली र परिस्थितिजन्य प्रमाणका आधारमा यो प्रकरणमा गृहमन्त्री रमेश लेखक शङ्काको घेरा बाहिर रहने अवस्था देखिएको छैन। यसमा पनि प्रधानमन्त्री जस्तो मानिसले ओली प्रधानमन्त्री जस्तो संस्थाले भ्रष्टाचार जस्तो जघन्य अपराध तथा मानव तस्कर जस्तो जघन्य अपराध आरोप खेपिरहेका गृहमन्त्रीलाई बचाएपछि यति बेला प्रतिपक्षीहरू आक्रोशित बनेका छन्। यस प्रकरणमा सुरुवातदेखि नै गृहमन्त्री रमेश लेखकको नियत असल देखिँदैन। गत 23 असोजमा उनले विमानस्थल स्थित अध्यागमन प्रमुख रहेका सहसचिव सुरेश पन्थीलाई 4 महिना नपुग्दै हटाएर सो ठाउँमा विवादास्पद पृष्ठभूमिका तीर्थराज भट्टराईलाई पठाएका थिए। मन्त्रालयका दर्जनौं सहसचिव छाडेर त्रिपल खरिद भ्रष्टाचारमा अख्तियारबाटै प्रतिवादी बनेका तथा राष्ट्रिय परिचय पत्रको ठेक्का विवादमा मुछिएका भट्टराई गृहमन्त्रीको रोजाइमा परेकामा त्यति बेलै प्रश्न उठेको थियो। 2072का भूकम्प पीडितहरूलाई बाँड्न तिरपल खरिद गर्दा भ्रष्टाचार गरेको आरोप लागेका उनले पछि विशेष अदालतबाट सफाई पाएका थिए। राष्ट्रिय परिचय पत्र रुजु गर्ने संयन्त्र सम्बन्धी ठेक्का विवादमा उनी विरुद्ध उजुरी परेपछि तत्कालीन मोरङ सिडिओ रहेका उनलाई गृह मन्त्रालयमा तानिएको थियो, तर थप पछि छानबिन हुन सकेन। दर्शक महानुभावहरू, भट्टराई अध्यागमन प्रमुख भए लगत्तै भिजिट भिसामा सेटिङ बढ्यो। सुरुमा उनले कडाई गरेर विमानस्थलबाट धेरैलाई फर्काए। त्यसपछि म्यानपावर र ट्राभल एजेन्सीसँग मिलेर असुली रेट बढाएर सेटिङ समेत खुलाएका थिए। कार्तिक यता हरेक महिना औसत 20,000लाई भिजिट भिसामा विदेश जान दिएको तथ्याङ्क समेत रहेको छ। दर्शक महानुभावहरू, यता भने 10 महिनामा गृहमन्त्री रमेश लेखकका 9 विवादास्पद काम देखिएका छन्। नक्कली भुटानी शरणार्थी प्रकरणमा बेचन झा पक्राउपछि हटाइए प्रहरी अधिकारी हटाइएका छन्। बाढीमा फँसेकाको उद्धारमा चुकेका छन्, भिजिबिलिटी देखाएर पन्छिएका थिए। सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि प्रतिशोधमा सत्तारूढ दललाई उन्मुक्ति दिए। बाँसबारीको जग्गा इनामिनामा मुद्दा नै चलाइएन, बाल मन्दिरको मुद्दा फितलो बनाइयो। शान्ति सुरक्षामा समेत गम्भीर चुक रहेको छ। अन्तर्जातीय जोडी विरुद्ध समेत शक्तिको दुरुपयोग गरेको आरोप छ। सरुवा बढुवामा चरम हस्तक्षेप गरेका छन्। विपदमा पनि छाडेनन् राजनीतिकरण भन्ने पनि आरोप लागेको छ। मिटर ब्याज पीडित रुँदै हिँडिरहेका छन्। प्राधिकरणमा मन्त्रीको राजनीतिक देखिएको छ। दर्शक महानुभावहरू, यी सबै काण्ड देख्ने हो र हेर्ने हो भने यसकारण गृहमन्त्री रमेश लेखक प्रश्नको घेरामा उत्रिएका छन्। दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओली सत्तामा बसेर सडकमा प्रतिकारको हुङ्कार किन भनेर प्रश्न उठेको छ। पछिल्ला अभिव्यक्तिले प्रधानमन्त्री केपी शर्मा ओली समेत दुर्गा प्रसाईकै नयाँ अवतारमा प्रस्तुत भइरहेको खतरनाक सङ्केत गरिरहेको भन्दै आलोचना भएको छ। सत्ता र शक्तिमा बसेर प्रधानमन्त्री ओलीले प्रतिकारको राजनीतिक संस्कृतिलाई प्रोत्साहन गर्दा लोकतन्त्रले भने गम्भीर क्षति बेहोर्ने पक्कापक्की भएको छ। गणतन्त्र नारा र भाषणले होइन, नैतिक र असल अभ्यासले जोगिन्छ। बरु सत्ताको भाषा दुर्गा प्रसाईको जस्तो हुँदा भने लोकतन्त्र स्वाभाविक रूपमा सङ्कट पर्ने आकलन गरिएको छ। विश्लेषकहरूले केपी शर्मा ओलीको अभिव्यक्ति लोकतन्त्र र संस्थागत शासनको लागि खतरा भएको बताएका छन्। व्यवस्था विरोधीहरूको प्रश्नको जवाफ कामले दिन छाडेर राजावादीको हुलमा मिसिए पनि पानी धमिलाउने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली लागेको आरोप लागेको छ। राजसंस्था सम्पर्क संयुक्त जनआन्दोलन समितिले जेठ 15 गते अर्थात् भोलि काठमाडौँमा जनआन्दोलन सुरु गर्ने घोषणा गरेसँगै प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टीको आन्तरिक प्रशिक्षणमा दिएको निर्देशन अहिले चर्चामा चलेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीलाई त पक्राउ गरेर उनलाई राज्य विरुद्धको मुद्दा समेत लगाउनु पर्ने चिठी समेत लेखिएको छ र जनतालाई भड्काउन खोजेको आरोप पनि कतिपयले लगाउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने प्रधानमन्त्री केपी शर्मा ओलीले गैर राजनीतिक र मुठभेडको भाषा बोल्दा पनि काङ्ग्रेस नबोलेकोमा आफूलाई अचम्म लागेको भन्दै नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले आपत्ति जनाएका छन्। नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले देशको सर्वोच्च पदमा बसेको व्यक्तिले गैर राजनीतिक र मुठभेडको भाषा बोल्दा समेत नेपाली काङ्ग्रेसले आधिकारिक रूपमा केही धारणा नबनाएको र कहीँ कतै नबोलेकोमा पनि छक्क परेको उनले बताएका छन्। उनले प्रधानमन्त्री केपी शर्मा ओली व्यक्ति मात्रै नभएर संस्था समेत भएकाले देशको प्रमुख कार्यकारी पदमा आसीन व्यक्तिले बोलेका हरेक कुराको अर्थ हुने र जे पायो त्यही बोल्ने छुट नरहेको बताएका छन्। मंगलबार एक कार्यक्रममा उनले यस्तो बताएका हुन्। कोइरालाले भने कि बाध्यता आइपर्यो, त्यस्तो प्रधानमन्त्रीले जे गरे पनि जे बोले पनि काङ्ग्रेसले छोड दिँदै जाने। उनले काङ्ग्रेसले आफ्नो सैद्धान्तिक मौलिकता बिर्सिँदै गएकोमा समेत चिन्ता व्यक्त गरेका छन् र ओलीकरण भएकोमा काङ्ग्रेस चिन्ता व्यक्त गरेको समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच राजावादीहरूले 15 जेठदेखि काठमाडौँमा अनिश्चितकालीन प्रदर्शन गर्ने बताउँदै आएका छन्। काठमाडौँमा प्रदर्शन गर्ने भनिए पनि उनीहरूले अहिलेसम्म प्रशासनसँग अनुमति माग गरिरहेका छैनन्। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले त 15 जेठदेखिको कार्यक्रम कुनै सभा नभई विद्रोह भएको र विद्रोहका लागि ठाउँ लिनु आवश्यक नरहेको बताएका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष लिङ्गदेनले यस्तो बताएपछि देशमा मुठभेडको स्थिति रहेको।
र तर प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मुठभेडको स्थिति ल्याउन खोजेको भन्दै आलोचना भएको छ। उच्च सरकारी स्रोतबाट प्राप्त सूचना अनुसार राजावादीहरूलाई प्रदर्शन गर्न ठाउँ नै नतोकिने सरकारको तयारी छ। उहाँहरू यो व्यवस्था उल्ट्याउन प्रदर्शन गर्ने भन्दै हुनुहुन्छ। यो ठाउँमा प्रदर्शन गरेर व्यवस्था उल्ट्याउँ भनेर ठाउँ दिनु ठिक होइन, एक उच्च सरकारी स्रोतले भनेको छ। त्यही अनुसार व्यवस्था उल्ट्याउने किसिमका कुनै पनि प्रदर्शन गर्न ठाउँ नतोक्ने भनेका छौँ। सरकारको यो तयारीबारे पूर्व सूचना पाएरै राजावादीहरूले अहिलेसम्म प्रदर्शनका लागि प्रशासनसँग ठाउँ मागेका छैनन्। प्रदर्शनका लागि ठाउँ नै नदिएको वा नतोकिएको अवस्थामा गरिएका भड्काउ प्रदर्शनमा भने सुरक्षा निकाय कडा रूपमा प्रस्तुत हुने बताइएको छ। दर्शक महानुभावहरू, एकतर्फ यस्तो अवस्था छ भने अर्कोतर्फ प्रधानमन्त्री केपी शर्मा ओलीले दिएको अभिव्यक्तिका कारण समेत 15 जेठको सुरक्षा चुनौती थपिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भने मंगलबार आयोजित राष्ट्रिय मानव अधिकार आयोगको वार्षिक उत्सवमा प्रधानमन्त्री केपी शर्मा ओलीको बहिष्कारलाई अर्थपूर्ण रूपमा हेरिएको छ। आयोगले हिजो मात्रै केपी शर्मा ओलीको 3 दिन अघिको भनाइको आलोचना गरेको थियो। केपी शर्मा ओलीले 11 जेठमा कार्यकर्तालाई उत्तेजित बनाउने गरी 15 जेठमा काठमाडौँमा सडक कब्जा गर्न निर्देशन दिएका थिए। त्यही दिन राजसंस्था पक्षधरले पनि प्रदर्शन राखेका छन्। त्यही प्रदर्शनलाई काउन्टर गर्न केपी शर्मा ओलीले निर्देशन दिएका हुन्। त्यसलाई आयोगले आपत्तिजनक ठानेर विज्ञप्ति निकाल्यो। आयोगले 15 दिन अघि नै बोलाएका प्रधानमन्त्री केपी शर्मा ओलीको निम्तो प्रभावित हुने गरी कार्यक्रमको अघिल्लो दिन विज्ञप्ति निकाल्यो। त्यसको प्रतिक्रियामा केपी शर्मा ओलीले आफू त गएनन् नै, प्रतिनिधि सभामा प्रतिनिधि समेत पठाएनन्। बाहिरबाट देखिँदा सामान्य लागे पनि प्रधानमन्त्री ओलीको खास मनोविज्ञान बताउन काफी छ। अर्थात् सामान्य आलोचना पनि सुन्न तयार नभएका ओली पछिल्ला दिनमा काङ्ग्रेसको दबाव भने सहिरहेका छन्। राष्ट्र बैङ्कको गभर्नर नियुक्ति प्रकरणमा होस् वा नेपाल प्रहरीका एआइजी र डीआइजी बढुवा प्रकरणमा किन नहोस्, त्यसमा ओली सत्ता गठबन्धनको अर्को घटक काङ्ग्रेसको दबावमा परिरहेका छन्। दर्शक महानुभावहरू, त्यो सत्ताको लागि देखिएको भनेर आलोचना पनि भएको छ। यसबारे के भन्नुहुन्छ?